विकास तथा प्रविधि समितिको सोमबारको बैठकले सम्पूर्ण पुलहरूको विवरण पेश गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै समितिले कतिपय पुलको डिजाइनमै समस्या रहेको र निर्माण हुने पुल डिजाइन एन्ड बिल्ड प्रविधिबाट अगाडि बढाउन समेत निर्देशन दिएको छ। निर्माण प्रक्रियामा रहेका र निर्माणाधीन अवस्थामा रहेका अलपत्र पुलको यकिन गरी अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको समन्वयमा निर्माण प्रक्रिया अगाडि बढाउन समेत निर्देशन दिएको छ।
आफ्नो मन्त्रालय वा विभागले सम्पन्न गर्न सक्ने पुलहरूलाई आफैले सम्पन्न गर्ने, यद्यपि ती सम्पन्न गर्न नसकिने खालका कुन कुन पुलहरू हुन्, ती पुललाई समितिले गर्नुपर्ने के हो, समितिले जसो गर्नुपर्ने सहयोग यदि छ भने यो प्रश्न पारेर चाहिँ हामीले 15 दिनभित्र यी उपायहरूसहित समितिमा ल्याउने।
निर्माण व्यवसायका कारण पनि पुल निर्माणमा ढिलाइ भएको भन्दै सांसदहरूले समयमा निर्माण नगर्ने कम्पनीलाई म्याद थप्ने भन्दा पनि कारवाहीको प्रक्रियामा जानुपर्नेमा जोड दिए। सांसदहरूले टेन्डर प्रक्रिया नै गलत हुँदा पुल निर्माण समयमा हुन नसकेको बताए।
कतिपय निर्माण व्यवसायीहरूले चाहिँ अब 2 वर्षको कन्ट्र्याक्ट गरेकोमा 12-13 महिनामै ठुल्ठुला पुलहरू तपाईँको चाहिँ 700-800 मिटर लामो पुलहरू निर्माण सम्पन्न गरेर बुझाउने पनि छन्। अब कतिपयले त्यही ठाउँमा चाहिँ दशौँ वर्षसम्म चाहिँ अब निर्माण नगर्ने व्यवसायहरू पनि छन्। त्यसो भएको हुनाले निर्माण निर्धारित समयमा तोकिएको मापदण्डमा चाहिँ निर्माण नगर्ने निर्माण व्यवसायहरूलाई चाहिँ निर्ममतापूर्वक कारवाहीमा सरकार अगाडि बढ्नु पर्यो।
मन्त्रालयले समस्याग्रस्त सूचीमा परेका पुलहरू निर्माण गर्ने केही निर्माण व्यवसायीलाई कारवाही गर्ने तर केहीलाई नगर्ने प्रविधिले पनि समस्या आएको सांसदहरूको भनाइ छ।
एकजना व्यवसायी पप्पु कन्स्ट्रक्सनका कुनै समय यही समितिका सदस्य रहेका उहाँ कारबाहीमा पर्नु भएको छ, तर त्यो बिरिङ पुलको ठेकेदारलाई मन्त्रालयले कारबाही गर्न नसक्नुपर्ने कारण के छ?
बैठकमा सडक विभागका महानिर्देशक केशव कुमार शर्माले पुल निर्माण र डिजाइनको अत्याधिक ठूलो चाप रहेको र बजेटको समेत अभाव हुँदा समयमै डिजाइन गर्न नसक्ने अवस्था आएको बताए।
यसमा जनशक्ति बजेटको पनि सबै निर्माण गर्न सक्ने, डिजाइन गर्न सक्ने गरी बजेट पनि आउँदैन र यो यति धेरै पुलहरू एकै वर्षमा डिजाइन गर्न सक्ने गरी हाम्रो बजारमा एक्सपर्टहरू पनि छैन। त्यसैले यो डिजाइनमा पनि हामीलाई समय थप गर्नुपर्ने, भनेको बेलामा डिजाइन आउन नसक्ने अवस्था छ।
सडक विभागको तथ्याङ्क अनुसार देशभर 2091 पुल निर्माण योजना छ।